यसो देखाएर छिरिहाल्यो यहाँ भनेर। जनजागरण अभियान भन्दा यो चाहिँ मतदातालाई अलिक सचेत बनाउँ भनेर। चुनाव नजिक आउँदैछ होइन, धेरैजना त अब चाहिँ प्रतिनिधि आउँछन् भोट माग्नलाई होइन। अब कम्तीमा उहाँहरूलाई चाहिँ अब चाहिँ सचेत भएर चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा हस्ताक्षर गराउने भनेर हामीले प्रतिबद्धता पत्र ल्याएको छौँ। यो चाहिँ के हो भने एउटा चाहिँ तमसुक गराए जस्तो जनताको तर्फबाट प्रतिनिधिलाई तमसुक एउटा। अब यो कामहरू गर्नुभयो भने गर्ने हो, बाचा गर्नुहुन्छ भने हामी भोट दिन्छौँ, नभए तपाईँहरूले भोट पाउनुहुन्न होइन भनेर चाहिँ एउटा यो चाहिँ हस्ताक्षर गरिसकेपछि कम्तीमा यति गरेपछि उहाँहरूलाई अलिकति आफ्नो चाहिँ होइन अब त्यो गर्नुपर्छ भन्ने लाग्ला कि जनताले सचेत गरायो अब हामीलाई भन्ने लाग्ला होइन भनेर चाहिँ यो चाहिँ एउटा पहल गरौँ भनेर लिएर आएको छौँ हामीले है।
भोट दिन्छौँ, नभए दिँदैनौँ। ल भाउजू यो राख्नु है, कोही तोर्पे नेताहरू आउँछन् होइन, त्यही चाहिँ उहाँको के के छन् भन्ने, अनि यो देखाउने, यो देखाएर पार्टीको नाम, त्यसपछि उम्मेदवारको नाम र हस्ताक्षर गर्नुहोस्।
साइन गर भन्ने यसमा
भोलि हामी भोट तपाईँलाई दिन्छौँ, केही गरी राम्रोसित गरेनन् या तपाईँको भ्रष्टाचार गरे अनि त्यसपछि यो अनुसारको अनि त्यसपछि कारवाही गरौँ। त्योमा त पढ्न त लाउनु पऱ्यो नि ट्याक्क लाएर।
सबै लिँदा हुन्छ कि एउटाहरू पनि लिँदा हुन्छ। ए यति गरेपछि अलिकति उहाँहरूलाई आफ्नो चाहिँ दायित्व बोध हुन्छ कि भन्ने एउटा प्रयास हो क्या हाम्रो है।
हो
किन भन्दा हामी यहाँ झुक्यौँ नि त, धेरैचोटि झुकिसकेको छ।
यो गर्न पऱ्यो नि, धेरै झोक्की छ।
अब फेरि अब अहिले पनि अब विभिन्न दल आउँछन् होइन।
अब म अबको पालो भनेर अब सिग्नेचर गरौँ होइन भोलिको दिनमा। ल
हामीले के गर्न सकिरहेको छैनौँ भने नि, मैले बुझाएँ कि हामीले के गर्छौँ भने अब विश्वास गरिरहेको छौँ नि त अहिलेसम्म। अब विश्वास त गर्ने, तर कमसेकम विश्वास गर्दाखेरि अध्ययन चाहिँ गर्नु पऱ्यो कि। जस्तो भने मैले तपाईँहरूसँग भोट माग्न अहिले आएँ होइन, मैले भोट माग्न आएपछि म को हो भने चिन्नु पर्ला नि तपाईँहरूले होइन। मेरो इतिहास हेऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ नि त। म मेरो नाम विशाल राज महत हो मैले भने होइन। भनेपछि तपाईँले मेरो बारेमा खोज्नु पऱ्यो कि यो समाजमा के गरेर हिँडिरहेछ यसले होइन, अहिले के गरिरहेछ, त्यति हेर्नुभयो भने अध्ययन गरेर थाहा हुन्छ नि त।
84मा त हामी पनि भेट्नु पर्ला नि है।
अब त्यो समय आउला नि, त्यो त त्यो आफ्नो ठाउँको कुरो छ। यो
84 भएन नि त, अब त 85 होला।
होला त्यो आफ्नो ठाउँको हो, उहाँले त्यो भन्नुभयो ठिक छ, तर यो त्यो मैले भने चाहिँ यो हो
पहिलेदेखि नै लागिरहेको
यही कुरा हो कि सोचिदिने सबै सोध्नु पर्यो भोट माग्नु जो जुनै पार्टीको आए पनि।
होइन। हामी त यो छ संस्थाको पनि छ है, तपाईँहरूले समस्या पऱ्यो सम्झिनु। हामीले अब भन्नै पर्दा म सामाजिक रूपमा अभियन्ता पनि हुँ होइन, विभिन्न मुभमेन्टहरू हामीले गर्छौँ।
केही समस्या पर्दैन, हामी सबै आफ्नो मान्छे
अब यो चाहिँ विषय राखेर हामीले सेवा पनि दिइरहेछौँ कि फोन नम्बर छ, जहाँ
नल्याए नि हुन्छ।
होइन, यो कुनै पार्टीसँग सरकार होइन।
समस्या पऱ्यो तपाईँहरूलाई मालपोत नापी अब अस्पताल सबैलाई।
हामी आफ्नो काम गरेर खाने मान्छेहरूलाई यस्ता चिजहरूमा खासै वास्ता हुँदैन।
कसैले केही गर्दैन भन्ने लागेको छ, त्यो मैले माने, तर त्यो भोट हाल्ने अधिकार हाम्रो। तपाईँ अब हामी त यही समाजमा बस्ने, यही देशमा बसेर काम गर्ने हो नि त। अनि भोलि तपाईँले कामै गर्ने वातावरण भएन भने के गर्नुहुन्छ त? काम गरेर त खाने भन्नुहुन्छ, तर कामै गर्ने वातावरण भएन भने के गर्नुहुन्छ त?
त्यो गोलीमा राख्ने,
छैन भने नगर्ने, जस्तो आउँछ त्यस्तै गर्ने।
यो त खल्तीमा राख्नुपर्छ है, बाटोमा भेटिरहन्छ नि यार,
प्रयास त गर्नु पऱ्यो नि त। त्यसरी चाहिँ निराश भएर पनि भएन भन्नु खोजेको।
कतिपय मान्छे कोही आउँदैनन्, जति गरे पनि
अनि मैले आफ्नो गोलीमा राख्ने, बागमतीमा
हजुरले भने मैले बुझेँ कि
आज एकदम राम्रो काम गरे
पनि गर, त्यसमा सही गराउनु।
हो
भनेर देखाउन जस्तो गर्छन्, भोलि छैन जस्ता थियो।
छैन,
तिमीलाई यहाँ मकवानपुरमा मात्रै गर्नु भने छैन, त्यसमा बागमतीमा पनि गर मैले
हामीहरूलाई त केही गर्नु परेन कि खान नपाएका
जहाँ गरे नि हुन्छ
होइन।
मान्छेहरूलाई खान दिन पर्यो होइन। हामीलाई त केही गर्नु
अधिराज्यभरि।
केही
पर्दैन, जो खान पाएन नि हो त्यो मान्छेहरूलाई खान दिनु पर्यो कि
होइन, तपाईँको कुरो ठिक हो, पोजिटिभ कुरो हो।
हामीलाई त केही गर्नु पर्दैन, हामी आफै सक्षम छौँ, अरूलाई चाहिँ खान दिनु पर्छ। यहाँ बिचरा खान पाएन भन्ने मान्छेहरू कति आउँछन् नि त दोकानमा त, होइन? त्यस्ता मान्छे खोज्दै हिँड्ने, त्यस्तालाई खुवाउँदै गर्ने गऱ्यो भने त मान्छे अब सबै आफै खाने।
त्यसैलाई खाने वातावरण बनाउनु पऱ्यो कि आफैले काम गरेर खाने सक्ने वातावरण, रोजगारी सिर्जना भयो भने त माग्री हुनु परेन नि त होइन।
यस्ता चाहिँ भन्ने चिज मात्रै हो कि गर्नेवाला कोही छैन।
त्यो सिर्जना गर्ने वातावरण बनाउने ठाउँ हो कि नीति बनाउने ठाउँ हो। तपाईँले यो पसल राख्नु भएको छ, यो पसलको कर तिर्नु भयो होला होइन, कर बढी भयो होला, यो करलाई चाहिँ नियमन गर्ने, तपाईँले अझै राम्रोसँग पसल चलाउन सक्ने वातावरण बन्ने, यहीँ मान्छे विदेश, त्यही त यो सबैलाई
अब अहिले त झन् बढी कर लाग्न थाल्यो त।
त्यही कुराहरू
नीति बनाउने ठाउँ हो नि त। जनतालाई कसरी सुख दिने भन्ने नीति बनाउने ठाउँमा पुग्ने हो कि।
जनता नि एउटै हो, नेता नि एउटै हो, कोही छैन गरी।
त्यही भएर तपाईँहरू हामी सबैलाई प्रत्यक्ष रूपमा असर गर्छ। तपाईँ जति भने पनि तपाईँलाई असर गरिरहेकै हुन्छ, मलाई असर गरिरहेको हुन्छ, किन यो देशको हो नि त हामी। तपाईँ अस्पताल जानुहुन्छ, अस्पताल सेवा सुविधा पाएन तपाईँ राम्रो भयो भने तपाईँलाई असर परेन, मलाई त केही गर्नु पर्दैन भने तपाईँले भयो त भएन नि त।
काहीँ त काहीँ छोइहाल्छ।
जहाँ पनि छुन्छ कि हामी त यहाँको नागरिक हो नि त।
खै कसैले के गर्ला जस्तो लाग्यो। अब अहिले उठ्या चाहिँ को त फेरि?
होइन, त्यो उहाँबाट पार्टीबाट होइन, उहाँहरू के कुनै पनि पार्टीबाट होइन, उहाँहरू
मतलब
म भोट माग्न आएकै होइन
भोट
यो त हजुरले यो
अहिले,
माग्ने आउने नेताहरूलाई चाहिँ
गर भन्नुभएको मैले बुझेँ।
सचेत गराउन मात्रै आएको।
सचेत गराउनु मात्रै आएको हो के, जुनै पार्टीको नेता आए पनि
भोट चाहिँ दिनु होइन, ल यो प्रतिबद्धता जाहेर गर अनि फेरि भोट पाउँछौ भनिदिनु पऱ्यो भन्नु।
अनि यति गऱ्यो भने कस्तो भने तपाईँलाई मान्छेलाई अलिकति मोरल हुन्छ नि त।
गर्दैन के मान्छेले, यो भन्ने मात्रै हो।
होइन, त्यही त भन्नु पर्यो त, गर्दैन भनेर चुप लाग्ने।
त्यो तपाईँले आजसम्म भन्नुभएको छ त छैन नि त।
छैन।
तपाईँ हामी जस्तो चाहिँ 50 जनाले यहाँ आएर त्यो माग्ने मान्छेलाई भोट माग्नेलाई तपाईँ गरिँदैन भन्नुहोस्, 50 जनाले भनेको त्यो मनमा पर्छ कि अब गरेन भने चाहिँ जनताले छोड्दैन हाम्रो, ठिक पार्छ भने लाग्दैन।
त्यो पनि अब त अलिक गराउनु थाल्यो।
गर्नु पऱ्यो नि त त्यो।
के मान्छे त डराएर भाग्यो, अरू
अब गरौँ नि त, अब गर्नु प्रयास त गर्नु पऱ्यो नि त। अब यहाँ त सबै म गर्छु भनेर आउँछन् होइन, अब को भने कसरी चिन्ने?
नेता जति ठुलो मान्छे भए पनि लास्टमा गल्ती गरेपछि पिटाइ सजाय भेट्छ भनेको त्यही हो कि मान्छे भेट्छ नि त।
अब त्यो सजाय भोग्न सधैँ अनि हामी चाहिँ पिसिरहने त, अनि जनता सधैँ पिसिरहने, तपाईँ हामी सधैँ हामी प्रयोग भइरहनुको लागि।
तिनीहरू पनि सचेत भएर हिँड्नु पऱ्यो।
अनि अहिले समयमा सचेत गर्नुभयो भने त फेरि त्यो अवस्था आउँदैन नि त।
अब त्यो त म गरिहाल्छु नि, भन्नै पर्दैन नि।
त्यही भने कि सचेत हुनु पऱ्यो, त्यही गरौँ।